हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भ्लगर। हामी चाहिँ आज ट्याक्क घर जाने मान्छे खलङ्गा आएर खलङ्गाबाट चाहिँ मल्लरानीतिर सर घुमौँ भनेर आएको छौँ। अब यहाँ मल्लरानीको पुरै तपाईँहरूलाई देखाइदिन्छौँ होइन। आज पहिलो दिन 30 गते 2083 साल भोलिदेखि सुरु हुन्छ। आज चाहिँ यो 82को लास्ट अन्तिम दिनदेखि 2 दिन फुस्ट फेस्टिभल मेला लाग्छ यो मल्लरानीमा। अहिले चाहिँ चौथो मल्लरानी फुस्ट फेस्टिभल मेला 2082 हो। भोलिदेखि 83 हुन्छ होइन। अब यहाँ अलिकति मान्छेको माहौल आज खासै पनि छैन, नाच प्रतियोगिता पनि छ। अनि यताउता त्यो नास्ताको लागि टेन्ट सेन्ट सबै दामी भएको छ, मान्छे ठिकै हुनुहुन्न, सबै देखाउनु चाहिँ भन्दा स्टेट पनि हामी चाहिँ नास्ता खान लाग्छौँ है त।
कसरी ललिपप?
हामी चाहिँ अब नास्ता खान लाग्छौँ।
दुईवटा फ्राई गर्नु।
मल्लरानीमा अहिले जेदु होटल छ यहाँनिर ट्याक्क त्यो स्टेजको अगाडि स्टेज यहाँनिर ट्याक्क नाच यहाँनिर मिल्यो।
अर्को प्रतिस्पर्धी प्रार्थना खत्रीज्यूलाई आफ्नो प्रस्तुतिका लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
अनि यहाँनिर जेदु होटल छ, राम्रो नास्ता बन्दो रहेछ, चिकन चाउमिन ट्याक्क दुइटाले खान लाग्छौँ।
प्रार्थना खत्री, यसपछि तयारी अवस्थामा रहिदिनु हुन रियान्सी गन्धर्व।
अब हेरौँ। ए रियान्सी गन्धर्व भने ऊ के त्यो हाम्रो स्कुल कि मैले पढाउने केटी रियान्सी गन्धर्व है, तिम्रो नाच नाची रे ल।
प्रार्थना खत्रीज्यूलाई प्रार्थना खत्री पनि उपस्थित हुनुभएको छैन। रहिदिनु हुन मल्लरानी गाउँपालिका 4 का प्रतियोगी सरला खत्रीज्यूलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै
फुस्ट फेस्टिभलको चाहिँ स्टेज पनि यस्तो बवाल छ, सबै रेडी भइसकेको छ, हामी पनि आइसकेका छौँ अब। अनि यहाँनिर अहिले चाहिँ पोहोरभन्दा धेरै टेन्ट छ, परदेखि ल्याएर यहाँनिर नास्ता पसलको पनि धेरै छ, यति धेरै छ।
अनु घरती स्टेजमा आमन्त्रण गर्न चाहन्छु उनको प्रस्तुतिका लागि। अनु घरती त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन सरला खत्री मल्लरानी गाउँपालिका 4 का प्रतियोगीलाई म अनुरोध गर्दछु।
यहाँनिर आइसक्रिम पसल पनि छ है, अनि यहाँनिर पनि आइसक्रिम पसल छ है। अनि यहाँनिर यस्तो पिङ खेल्ने व्यवस्था, यताको मल्लरानी
त्यसपछि मल्लरानी गाउँपालिका 4 कै प्रतियोगी सम्झना घरती मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन मगर ग्रुप।
यतापट्टि पनि छ त्यो सबै। अब अहिले यो फुस्ट फेस्टिभल चौथो मल्लरानीको चाहिँ नाच अहिले अवरुद्ध भएको छ। अलिक दुई तिनवटा नाच चाहिँ हामीले गजबले हेऱ्यौँ यहाँ बसेर, कोही कोही नाच राम्रो लाग्यो। अहिले चाहिँ यो प्रतियोगिता अन्तिम प्रतियोगिता भने नि, तर अन्तिम प्रतियोगिता आएकै छैनन्।
सम्झना बहिनी छिटोभन्दा छिटो तपाईँले खोज्नु गीत यहाँ छ, छिटोभन्दा छिटो आइदिनु होला।
हामी चाहिँ यतापट्टि उसमा बसेर यस्तै भूमिमा बसेको छौँ। यहाँ ठ्याक्क पारी पनि देखिन्छ है, जुम गर्ने भने म पुरै मान्छे चिनाइदिन्छु होइन यहाँनिर।
यहाँ छ तपाईँले खोज्नु भएको गीत, कृपया स्टेजमा सम्पर्क गरिदिनु होला।
अनि ए अब भोलि चाहिँ बवाल हुन्छ। भोलि सबैजनालाई चुली निम्तो, घर चाबी ढोका चाबी लाएर आउनु होला, बरु मोल पर्सि फाल्नु होला, जौँ पर्सि ठटाउनु होला। भोलि सबजना आउनु होला, रमाइलो छ, नाचगान प्रतियोगिता छ। तर अलिकति राम्रो आर्टिस्ट राम्रो कलाकार चाहिँ मैले देखाएको छैन, बोला छन् कि नै त्यो पनि थाहा छैन, त्यो चाहिँ सोध्नुपर्छ को आउनुहुन्छ।
अन्तिम प्रतियोगीको रूपमा सम्झना घरती मगर बहिनी हुनुहुन्छ।
त्यो चाहिँ अन्तिममा कुरा मैले भेटाएँ भने भन्नेछु।
उहाँलाई
अब चाहिँ हामी एउटा प्रतियोगिता को को छ भन्छौँ, त्यसपछि सर घुमेर आउँछौँ, त्यसपछि घरतिर लाग्छौँ।
अन्य कोही अनौपचारिक रूपमा आफ्नो प्रतिभा देखाउन चाहनुहुन्छ भने कृपया सम्पर्क गरिदिनु हुन अनुरोध गर्दै हामी अन्तिम प्रतियोगीतर्फ लागिरहेका छौँ।
भोलि चाहिँ सबैजना आउनु होला है, बवाल छ मल्लरानी, एकदम दामी, सबै तयारी एकदम दामी छ।
आइदिनु होला। विपना परियार, आरजी थापा, अनिस्मा खड्का,
डान्सको ऊ चाहिँ सिलेक्सन हुँदैछ होइन। अब यो जतिले आज प्रतियोगिता गर्थ्यो होइन, अब यीमध्येबाट चाहिँ टप 5 टप 7 कतिमा सेलेक्ट हुने हो, त्यो चाहिँ भोलि हुनेछ।
निर्मला र अमृत बुढा मगरको ग्रुप, अनि त्यसै गरी वासना खत्री, युवांशी गन्धर्व, प्रशंसा र संरचना गन्धर्व, सरला खत्री, सम्झना घरती, त्यसै गरी रेखा खत्रीज्यू, यो सबैजना स्टेजतर्फ आइदिनु होला।
अब चाहिँ रिजल्ट त यहाँ टन्नै रहेछ नि त होइन।
म तपाईँहरूलाई थोरै केही जानकारी गराउन चाहन्छु।
यो गीतहरू है, चौथो मल्लरानी फुडफेस्टिभल 2083को नृत्य प्रतियोगिताका प्रतियोगिताहरू छ यहाँनिर।
प्राप्त कलाकार बन्न सक्छौँ। यिनी कुराहरू, यिनी त्रुटिहरूलाई एकदम तपाईँहरूले केयर गर्नुपर्छ। सबभन्दा पहिले मैले हाम्रो विपना परियार बहिनीलाई म के भन्न चाहन्छु भन्दा, उहाँले झ्याउरे गीत ल्याउनु भएको थियो। हामी कति नाच्ने भाइ बहिनीले के ख्याल गर्नुपर्छ भन्दाखेरि, हामी तपाईँहरूले जति ड्रेस लगाउनु भएको छ, यो तपाईँहरूले लगाएको ड्रेस हुन त हाम्रो नेपाली पोसाकै हो, तर जातीय ड्रेसमा पर्छ। गाह्रो हुन्छ भोलि होइन, फेरि के हुन्छ भन्दा कति नसकेको मान्छेलाई माथि लग्यो भने त्यहाँ पनि सक्दैन कि गाह्रो हुन्छ।
अनि त्यो जोडी नाचलाई फालिदिएका होइन। अब यहाँ प्रतियोगिता 10जना छन् होइन, सानी नानीदेखि ल्याएर यतासम्म, यही मध्ये चाहिँ एउटा मात्रै फालिएको छ अरे होइन।
यहीँ नसकेको मान्छे माथि कुर्कीलाई पार गर्न एकदम गाह्रो हुन्छ। त्यही भएर हामीले अनिस्मा खड्का आज नाचेको गीत तपाईँ जो जतिजनाले सिलेक्ट हुनुहुन्छ नि, आज नाचेको गीत त्यो भोलि नाच्न पाइँदैन, यो कुरा क्लियर गर्नुहोला। र आज जुन
ए ल, को को सिलेक्ट भयो आज है ल।
सरला खत्री, तपाईँलाई पनि धन्यवाद छ, सिलेक्ट हुनुभएको छ।
सरला खत्री,
अझ राम्रो प्रगति गर्नुहोला, भोलि अलि राम्रो तयारी गरेर आउनुहोला।
एउटा मात्रै नो सेलेक्सन है आज।
रिमान्सी गन्धर्व सानो बहिनी, भोलि अलि अझै राम्रो गीत गरेर आउने, ओके हुन्छ?
ओइ सेलेक्सन।
अलि राम्रोसँग तयारी गर्ने।
ल रेन्सी पनि सेलेक्ट भए,
त्यसै गरी प्रशंसा र संरचना गन्धर्व, तपाईँहरूले पनि अलि राम्रोसँग तयारी गरेर आउनुहोला, आजभन्दा फरक।
सेलेक्ट भए।
अनि निर्मला अमृत बुढा मगर, तपाईँलाई पनि हामीले एक चान्स दियौँ, भोलि अलि राम्रोसँग तयारी गरेर आउनुहोला।
यी
त्यसै गरी
फाल्यो को अबि?
आरती थापा, आरती थापालाई पनि सिलेक्ट गरेका छौँ। त्यसै गरी विपना परियार, तपाईँ पनि सिलेक्ट हुनुभएको छ। अब भने दुईजना मध्येबाट एकजना लिन्छौँ,
ल
त्यो एकजनाको नाम छ
के छ?
सम्झना घरती।
ल रेखा फालिन्।
तपाईँलाई धेरै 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 धन्यवाद छ। भोलि अलि राम्रोसँग तयारी गरेर आउनु होला सबैजनाले, जतिजना सिलेक्ट हुनुभएको छ। भन्दै हाम्रो
ए को फाल्यो?
प्रशंसा र संरचना बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने, जहिले पनि नेपाली पोसाक लाएर के लाउनु हुँदैन, जुत्ता लाएर कहिले नाच्नु हुँदैन नेपाली पोसाकमा, बुझ्नुभयो? यो कुराहरू केयर गर्नुहोला भोलिका दिनमा है।
ल आज चाहिँ एउटा मात्रै आउट, सायद रेखा छेत्री हो क्या हो।
भन्दै
अरू चाहिँ सबै सेलेक्सन।
भन्दै उहाँहरूलाई अग्रिम शुभकामना दिँदै म पनि यस मञ्चबाट आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु।
अब भोलि यहाँहरू सबैको पर्थ्यो पर्फर्म हेर्नलाई होइन, सबैजना आउनु होला मल्लरानीमा।
जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।
हामी पनि अब सबै हेरिसक्यौँ, अब हामी पनि घरतिर लाग्छौँ। कसो सबैको राम्रो लाग्यो होइन? अब ओभरअल सबैको राम्रो थियो, तर सिलेक्सनमा चाहिँ अब त्यही हो, एकजना चाहिँ फालिनु पर्ने थियो, फालिए। भोलि चाहिँ सबैजना आउनु होला है। नयाँ वर्षको 82 सालको शुभकामना आदान प्रदान सँगै अनि रमाइलो गर्नुपर्छ, बब्बाल गर्नुपर्छ।
सम्पूर्ण छनौट हुनुभएका प्रतियोगीहरूलाई भोलि बिहान 10 बजे मल्लरानी चौथो मल्लरानी फुडफेस्टिभल20८३मा बिहान 10 बजे नै सम्पर्क गरिदिनु हुन अनुरोध गर्दै आजको यो लोकनृत्य प्रतियोगिताको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई यसपछि उहाँहरूको प्रस्तुति रहनेछ, उहाँहरूको नृत्य रहनेछ।
मल्लरानी 1655 समुद्रदेखि हाइटलाई मचाउनुपर्छ भन्दै म फिरन्ते भलगर र हाम्रो यता अनिल पुन पनि होइन दुईटा, हामी पनि बिदा हुन्छौँ। Thanks for watching, keep loving, keep supporting, see you tomorrow. भोलि सबैजना आउनुलाई मल्लरानी बवाल गर्नुपर्छ ल।
यसमा सम्पूर्ण सहभागीहरूलाई सहभागी।